एलिस कार्की। तिमीसँग साहस शाक्य।
अब विनर को हुनुहुन्छ होला त?
आउँदैछ विनरको नाम सहितको खाम बन्द भएर with the award for this year.
Presents 6th NFDC National Film Award 2074. संरक्षण हिमाल केसी। ऐश्वर्या हिमाल केसी।
भुवन केसीको बुबा भुवन केसीलाई पनि म छेउमा आमन्त्रण गर्छु। बधाई अनमोल, बधाई, धेरै धेरै बधाई अनमोल केसीलाई। अनमोल केसी त्यो नाम हो जुन नामलाई सबैभन्दा बढी खोजिन्छ, सबैभन्दा बढी हेरिन्छ र सबैभन्दा बढी रोजिन्छ। एकचोटि
All my fans, friends, family, अनि त्यसपछि हाम्रो professional team, त्यसपछि jury members and all the judges who came out to vote on this award. I feel very overwhelmed that this is my first Best Actor Award, and I feel very, very happy. This is for everybody and all the Nepali film industry. Thank you.
यो बायोपिक फिल्मबाट भुवन सर्वोत्कृष्ट अभिनेत्री एनएफडिसी चलचित्र पुरस्कार वेनिशा हमालले प्राप्त गर्नुभएको छ। धेरै धेरै बधाई। नेपाली चलचित्र क्षेत्रको तीन दिग्गज व्यक्तित्व भुवन मान, भुवन चन्द्री अनि भुवन
मेन सर्वोत्कृष्ट सह अभिनेता एनएफडिसी राष्ट्रिय चलचित्र पुरस्कार चलचित्र ऐश्वर्य।
प्रशान्त ताम्राकारलाई धेरै धेरै बधाई। मेरो सर्वोत्कृष्ट सह अभिनेता एनएफडिसी राष्ट्रिय चलचित्र पुरस्कार उहाँले प्राप्त गर्नुभएको छ। प्रशान्त ताम्राकार चलचित्र ऐश्वर्या, मलाई त्यो ऐश्वर्या चाहिन्छ र अवार्डको ऐश्वर्या सुरु भइसकेको छ प्रशान्तलाई। 2075को सुरुवातको यो अवार्ड हो।
आशिष्मान भेषराज जोशी चलचित्र Gangster Guru. Gangster Guru Ashishman, please come on the wow. All the best, Ashishman. Please Rabina Shrestha Raj Bokju, उहाँ पनि अगाडि आइदिनु धेरै खुसी लाग्छ। प्लिज आउनुहोस्।
धेरै धेरै बधाई। विश्व सर्वोत्कृष्ट नव अभिनेता एनएफडिसी राष्ट्रिय चलचित्र पुरस्कारबाट पुरस्कृत आशीर्वाद भेषराज जोशी ग्याङस्टर फिल्मबाट।
सर्वोत्कृष्ट नव अभिनेत्री एनएफडिसी राष्ट्रिय चलचित्र पुरस्कार चलचित्र मिनिमिनी जसिता गुरुङ।
चलचित्र मिनिमिनीबाट जोशिता गुरुङले यो अवार्ड प्राप्त गर्नुभएको छ। चयनित सर्वोत्कृष्ट नव अभिनेत्री एनएफडिसी राष्ट्रिय चलचित्र पुरस्कार र यो अवार्ड ग्रहण गर्दै हुनुहुन्छ चलचित्रको निर्माता वितरक गोविन्द शाही।
सर्वोत्कृष्ट नव अभिनेत्री एनएफडिसी राष्ट्रिय चलचित्र पुरस्कार चलचित्र मिनिमिनी जसिता गुरुङ।
चलचित्र मिनिमिनीबाट जोशिता गुरुङले यो अवार्ड प्राप्त गर्नुभएको छ। चयनित सर्वोत्कृष्ट नव अभिनेत्री एनएफडिसी राष्ट्रिय चलचित्र पुरस्कार र यो अवार्ड ग्रहण गर्दै हुनुहुन्छ चलचित्रको निर्माता वितरक गोविन्द शाही।
राष्ट्रिय चलचित्र पुरस्कार चलचित्र ऐश्वर्य।
ताम्राकारलाई धेरै धेरै बधाई। यहाँ सर्वोत्कृष्ट सह अभिनेता एनएफडिसी राष्ट्रिय चलचित्र पुरस्कार उहाँले प्राप्त गर्नुभएको छ। प्रशान्त ताम्राकार, चलचित्र ऐश्वर्या। मलाई त्यो ऐश्वर्या चाहन्छु र अवार्डको ऐश्वर्या सुरु भइसकेको छ प्रशान्तलाई। 2075को सुरुवातको यो अवार्ड हो।
वसुन्धरा सर्वोत्कृष्ट सह अभिनेत्री एनएफडिसी राष्ट्रिय चलचित्र पुरस्कार केकी अधिकारी, चलचित्र ऐश्वर्य, केकी अधिकारी।
निर्देशन गरेर चलचित्र निर्माण गरेर एउटा रेकर्ड, एक वर्षमा उहाँले चारवटा चलचित्र निर्देशन गर्नुभयो, निर्माण पनि गर्नुभयो र प्रदर्शनको हिसाबमा कुरा गर्दा सोही हिसाबमा पनि आयो। अब अवार्डको रफ्तारमा कुन हिसाबमा अगाडि बढ्नुहुने हो त्यो त समयले बताउँछ, तर मलाई लाग्छ
धेरै धेरै धन्यवाद सबै जुरी मेम्बर, चलचित्रका निर्माता गोविन्द खनालज्यू, सुनिल खड्काज्यू प्रोड्युसर, अनि ब्याक टु युकेमा रहनुभएका सम्पूर्ण जसले मलाई सहयोग गर्नुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। सम्पूर्ण पत्रकार साथीहरू र नेपाली चलचित्रलाई माया गरेका सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। Thank you.
नमस्कार सम्पूर्ण उपस्थित महानुभावहरू। शुभ सर्वोत्कृष्ट पार्श्व सङ्गीत एनएफडिसी राष्ट्रिय चलचित्र पुरस्कार एलिस कार्की, चलचित्र लिलीबिली।
Congratulations, Alice Karki with Lily Billy film.
Congratulations Alice.
यो अवार्ड, यो पुरस्कार अथवा भनौँ यो सम्मान आफ्नो हजुरबुवाको हातबाट लियो भने अझ बढी मलाई लाग्छ अझ बढी सान्दर्भिक हुन्छ, किनकि शुभबहादुर सुनामज्यूको नाति एलिस कार्की नाताका हिसाबमा पनि सङ्गीत रगतमा छ र एलिसले पछिल्लो समय आफूलाई त्यो प्रमाणित गरिराखेका छ, सङ्गीतकारको रूपमा, ब्याकग्राउन्ड स्कोरको रूपमा, एरेन्जरको रूपमा।
Oh, wow. Congratulations, congratulations, Elish Karki.
धेरै धेरै बधाई एलिसलाई। अब हामी लाग्दैछौँ अर्को क्याटेगोरीतर्फ, प्रदीप सर्वोत्कृष्ट ध्वनि पुनः मुद्रण एनएफडिसी राष्ट्रिय चलचित्र पुरस्कारतर्फ।
And
यति ठुलो फ्यान, यति ठुलो फ्यान, यति ठुलो फ्यान, पुरै डाई हार्ट भन्छ नि।
ढिलो भए पनि होला नि त।